ल त
लेखैमा फुल्ने लैलाली गुरा उनको टालो, कोहोमा कोहो नभन आमाई मै भैँसीको ठालो। पानसाए भैँसी पानखोला तर्यो नाम रह्यो धर पनि, बालाकै देखे वनवासी भयौँ बिर्सेछु घर पनि। लिम्बूको त अब त्यो गोरु टाउको पित्रै हुँदैन, राईको हुँदैन।
हो नि, हजुर हजुर।
लु पहिलो कुरा सुन्नु।
छेत्री बाहुनको मुला भन्ने चाहिँ के हो भने गाईको मुत नखाइ चुकिँदै चुकिँदैन।
हो नि, गाईको जिउमा।
गाईको मासु त खान्छौँ नि होइन लुगा,
हजुर हजुर, हो नि।
त्यो पनि तर मरेको चाहिँ
ए हजुर हजुर।
सिङ्गो चाहिँ कसले खाएको छ हौ सासैसम्म चाहिँ?
हुन्छ। तँ साससँग
तपाईँहरूको
होइन।
अब म त खुसीले लिएर आएन, राजी खुसी भएर कसै रिसले हुँदैन।
कसैले भनेर हुन्छ होइन?
हुन्छ, आफूलाई कति चाहिएको छ उसलाई कति चाहिएको छ
मायाले संसार थाम्दैन।
थाम्छ, उसलाई चाहिएको छ मलाई चाहिएको छ, मिल्नु सकेको त। अब अहिले 20 वर्ष नपुगी बिहे नगर्नु छ मान्छे, ऊ कति चाहिएको छ कति रमाइलो गर्नु परेको छ, मान्छेले थामेर हुन्छ, पर्दैन त्यस्ता मुला
हुन्छ
गाउँ खुसीले हुन्छ होइन?
हुन्छ।
हुन्छ।
हो नि बुवा।
मलाई कति चाहिएको छ मेरो बुढीले कति चाहिएको छ भने पार नि।
हामी यतिखेर संखुवासभाको चैनपुर पोखरी मयम गाविसको सिरानमा छौँ, जहाँ चाहिँ बस्ती नै छैन। बस्तीभन्दा हामी धेरै माथि पुगेको छौँ र आज हामी भेडी खर्कको लागि हाम्रो यात्रा निस्किँदैछ। हामी सानो नानीहरूसँग छौँ र यी नानीहरू कोइराला कान्छा भाइको नानीहरू हुन् र कोइराला कान्छा नानीहरू अगाडि अगाडि र म पछाडि पछाडि। लगभग 2 घन्टाको जङ्गलको उकालो काटेपछि एउटा शेर्पा दाइको घर आउँदो रहेछ, जहाँ चाहिँ उहाँ पनि गोठ बस्नु हुँदो रहेछ। र गोठाले जीवन कस्तो हुन्छ, त्यहाँ भेडी खर्क बस्नेहरू कसरी जीवन व्यतीत गर्छन्, उहाँहरूको जीवनशैली जान्ने क्रममा आज डकुमेन्ट्रीको लागि नै गइराखेको छु। त्यसले गर्दाखेरि पनि शेर्पा दाइलाई म भेट्नुको लागि, उहाँहरूको जीवनशैली बुझ्नुको लागि हामी त्यहीँ ठेरियौँ। यो ठाउँलाई भुसुने भनिँदो रहेछ र यी सोझा बुढाबुढीलाई देख्दाखेरि आफ्नै गाउँको हजुरबा हजुरआमाहरूको बाजे बोजूहरूको याद आयो।
यो ठाउँको नाम चाहिँ भुसुने हो, भुसुने खर्क हो।
यो धुवा चाहिँ हुँदैन हौ यहाँनिर,
ठाउँ हो यो।
भुसुने हो यो।
ए आमा नमस्कार है,
उल्टा हो कि।
नमस्कार।
हाम्रो नमस्कार, हाम्रो टासी सेवारो भन्नु
हजुरको शुभ नाम के हो?
मेरो पेम लामो,
तपाईँहरूले,
हजुर।
पेम लामो, ए पेमदेखि।
ए अनि माइती घर चाहिँ कहाँ हो आमा हजुरको?
मेरो केराबारी।
केराबारी झापा।
होइन नि, यहाँ चैनपुर पोखरी।
उही यहाँ केराबारी।
ए
यो धुवा चाहिँ निभाउनुपर्छ यहाँनिर हौ।
अब म बुवातिर लागेँ है। बुवा लु सेवारो सेवारो है बुवा।
टासी
टासी देले तासी देले।
स्याहारो टासी देले। अनि
हजुरको शुभ नाम नि बुवा?
शोभना मेन त एनको त पूर्व शेर्पा न हो, पूर्व शेर्पा न हो।
ए यहाँ चाहिँ ए हजुरले त पछाडि त्यो रेडियो पनि झुन्डाउनु भएको रहेछ, यहाँ रेडियो सुन्नुहुन्छ?
अब मेरो त रेडियो घडी त नभए त मैले त हुँदै हुँदैन त, म त बितिहाल्छु नि फेरि।
ए यहाँ
अनि फेरि यहाँ थी पनि नखाइ हुँदैन मैले एनको, अनि खानुपर्छ।
खानु खानु। यहाँ कति वर्ष भयो बुवा बस्नुभएको तपाईँहरू?
भयो होला यो त 25-30 वर्ष है।
आमा
म खान्छु, अलि उता बस्नु त चाहिँ। यो चाहिँ के मेरो मुख छेउछेउमा टोकिदिन्छु अनि के
25-30 वर्ष भनेपछि बुवा त्यो यस्तो ठाउँमा चेप्नु हो भने हुन्छ, चिम्टी छ त्यहाँबाट चाहिँ तपाईँ।
म चेपिदिन्छु।
यहाँ कहाँ चेप छ यसले फेरि।
ल ल ल ल, अब ठिक हो।
अब सबैतिर चिम्टी नमारेर यो जुकाले खाएको पारासना गर्नु यहाँनिर।
बुवा यो तपाईँले कतिवटा भेडा बाख्रा पाल्नुभएको छ?
जति छ हो त्यति नै हो मेरो त।
कतिवटा छ लगभग?
त्यही
ओ त्यति नै हौ।
गाई बस्तु
9-10 वटा होला।
ए अनि हजुरहरूले बिहे गर्नुभएको चाहिँ कति साल भयो आमा?
खोइ 40 सालदेखिको कति भयो?
अपनाति देख्ने बेला भइसकिसक्यो नि,
बुवा अनि खोइ त छोराछोरीहरू चाहिँ देखिनुहुन्न।
घरमा छ नि।
घरमै छ।
ए घरमा हुनुहुन्छ? यहाँ चाहिँ तपाईँहरू मात्रै?
अनि हामी त बुढाबुढी यहाँ बस्ने, बुढाबुढी तल पारिराखेको छु नि। अब त हिजो त्यो पो बिहेमा निम्तो पुगेन छ कि आएन ल।
पुग्यो नि त।
ए अनि बुवा यो हजुर कति वर्ष पुग्नुभयो?
म त हिजो अस्तिको नि हो,
हजुर लगभग कति वर्ष पुग्नुभयो तपाईँ?
45 48 त्यस्तै भयो होला।
ए आमा चाहिँ कति सालको हुनुहुन्छ?
मभन्दा त यो त नानी नै हो नि हौ।
धेरै कान्छो हुनुहुन्छ नि।
मभन्दा मुनि नै हो यो नि।
अनि हजुर के थरी हुनुभयो?
म चाहिँ भनेको
हजुर हजुर
कोन त अब याक्थुङमा
मतलब के थरी शेर्पा भनेको कि?
म
हजुर।
कुन शेर्पा?
ए
यो चाहिँ
त पिनासा हो नि
ए हामी राई लिम्बूहरूले त धान नाचेर बिहे गर्छौँ बुवा, यहाँहरूले चाहिँ जुवारी खेल्नुभयो।
हामीहरू।
हजुर।
अरे म त अझ पनि खेल्छु, भेटमा छोड्दिनँ अझै पनि।
ए बुवा अनि यहाँ हजुरहरूले दुईवटा कुकुर बाँध्नु भएको छ, कस्तो डरलाग्दो यो।
डर लाग्छ भने किन आउनु त नि।
अनि यो मान्छे टोक्छ होला नि त, कसरी बचाउनुहुन्छ तपाईँहरूले?
त्यो मान्छे टोकाउने होइन नि, राति आयो भने त टोक्छ नि हौ।
ए
गोठ गोठालो।
अरे अब हाम्रो नेपालको चाहिँ के छ भन्दा ठुलो भन्दा अब पुलिस र
ए
उही बाबा
सत्र राखेको छ सुरक्षाको लागि, मान्छेको लागि।
हजुर
मुत्यो है भाइले त, भाइ कि बहिनी
अनि हाम्रो गोठको भनेको चाहिँ यो त चौकीदार हो, रातको दिनमा बान्ने रातमा छोडिदिने हो।
ए टाढैबाट आउँदाखेरि मान्छे आउँदै थाहा पाउनु हुँदो रहेछ नि।
थाहा नपाइ भयो।
ए
अब हातले के काम त्यसको?
बुवा अनि यहाँ चाहिँ खेती के केहरू लाउनुहुन्छ तपाईँहरू, के केहरू हुन्छ यो ठाउँमा?
यहाँ जाँगर छ भने जे लाए त्यही हुन्छ नि हौ।
हजुर। ए एक डबको जात लायो अनि खेती नै खेती। ल
छे त्यति सजिलो छैन है,
यहाँ रोपो अङ्गुर फल्छ, स्याउ फल्छ होइन?
मजाले मजाले। होइन आफ्नो जाँग्रा यहाँ सुन्न,
बन्केरा त पुरै ठुलो पो पैसा भन्ने छु यार, लटाउने बाँकी छ कोसा।
होइन तर यो हेर्नु पऱ्यो नि है। यहाँ कोल भएन, केरा चाहिँ भन्दैन, कोल भएन रोपिए अरे, अम्लिसो नि भएन यहाँ, भएन भएन,
भएन भएन भएन। खोर्सानी चाहिँ जेनतेन हुन्छ, भएन खोर्सानी
नहुँदो रहेछ, खोर्सानी मर्दो रहेछ।
मस्याम भएन।
भएन। मकै हुन्छ।
मकै त हुन्छ,
मकै त मजाले पकाएर खान्छु म नि,
हिउँद बर्खा यहीँ बस्ने कि त्यति त हो।
फाइदा के छ अनि?
फाइदा मेरो छिमेकी उहाँहरू चाहिँ मेरो तल्लो घर माथिल्लो घर छिमेकी
त त्यो कान्छाको बिहेमा तँले निम्तै पुऱ्याएन छ के?
निम्त पुगेको म धरान थिएँ।
अन्त कप्टीहरू त्यतिर होइन हो, मैले पनि तिम्रो छोराको वर्तमानमा चाहिँ मैले पनि कप्टी गर्ने त्यसो भने।
अनि
अनि बुवा यहाँ घाँसहरू चाहिँ के के पाइन्छ गाईबस्तुको लागि? गुराँस पनि खान्छ?
मर्छ नि गुराँस खायो भने त
होइन होइन खान्छ नि, खान्छ नि, बुलु त खान्छ।
खान्छ खान्छ मात्छ।
अनि गुराँसले त मातेर मर्छन् अरे नि त बुवा।
होइन मऱ्यो भने खाने त अब हामी लिम्बू र शेर्पै हो।
मार्छ, जातले पाएकै हो।
लिम्बूको त अब त्यो गोरु टाउको भएर पित्रै हुँदैन, राईको हुँदैन।
हो नि। हजुर हजुर।
लु पहिलो कुरा सुन्ने।
छेत्री बाहुनको मुला भन्ने चाहिँ के हो भने गाईको मुत नखाइ चुकिँदै चुकिँदैन।
गाईको
गाईको मासु त हामी त खान्छौँ नि होइन लुगा,
हजुर हजुर हो नि।
त्यो पनि तर मरेको चाहिँ।
ए हजुर हजुर।
सिङ्गो चाहिँ कसले खाएको छ हौ सासैसम्म चाहिँ? ए
आमा अनि बुवा त साह्रै रमाइलो हुनुहुँदो रहेछ है। तपाईँहरूको बिहे गर्नु हुँदाखेरि माघी विवाह भयो कि चोरी विवाह भयो आमा? त्यो बेलाको समयमा कस्तो विवाह भयो?
होइन।
अब म त खुसीले लिएर आएन, हामी राजी खुसी भएर कसै रिसले हुँदैन, हुन्छ।
कसैले भनेर हुन्छ होइन?
आफूलाई कति चाहिएको छ, कति चाहिएको छ
संसार थाम्दैन।
थाम्छ। उसलाई चाहिएको छ, मलाई चाहिएको छ, मिल्नु सकेको त। अब अहिले 20 वर्ष नपुगी बिहे नगर्नु छ मान्छे, ऊ कति चाहिएको छ, कति रमाइलो गर्नु परेको छ, मान्छेले थामेर हुन्छ, पर्दैन त्यस्ता मुला
हुन्छ
खुसीले हुन्छ
हुन्छ।
हुन्छ
हो नि बुवा।
मलाई कति चाहिएको छ, मेरो बुढीले कति चाहिएको छ भने पार नि। अहिले ऊ 14-15 वर्ष केटीहरू हिँडिरहेको छ, बिहे गरिरहेको छ, त्यो हाम्रो खुसीले हुन्छ, आफ्नो मजाले हो त्यो त।
हुन्छ।
आमाले कस्तो चाहिएको छ, बाबुले कस्तो चाहिएको त्यो चाहिएन, हुन्छ।
अरूले भनेर हुन्छ होइन?
बुढोसँग बोल्नु नसकिने रहेछ। आमा, अनि मागी बिहे कि चोरी बिहे यहाँहरूको?
होइन मागे जस्तै हो, आमा बाबु अगाडिदेखि
हाम्रो मागिने हो त अब जस्तो म त्यो ल्याब बजाइयो सक्यो भने
नै आमा बाबुको सल्लाहले हो।
सरलाई नि
सानो भाइले बोल्नु
होइन। उसले
उहाँ बुवालाई मन पराएरै जानुभएको हो?
मन पराएर होइन, देखा देख त थियो, मन परा चाहिँ होइन।
बोलचाल चाहिँ थिएन?
बोलचाल चाहिँ त्यति थिएन।
अनि पहिला बोल्ने हो त अनि
के अरे?
भित्रभित्र चाहिँ बुवालाई मन पराउनुहुन्थ्यो होला?
होइन, बोल्थेन,
होइन। यसो यसो
बोल्नुहुन्थेन?
मासी नै थियौँ हामी। अनि
बुवा ढाँट्नु हुँदो रहेछ, बोल्नै नबोली लानु भएछ
ल ढाँट्छ, उसलाई चाहिएको छ, मलाई चाहिएको छ, अनि मान्छेले त्यो प्रश्न भनेर हुन्छ। छोरी मान्छेले कहिले मलाई स्वास्नी चाहियो, लग्ने चाहियो भन्छ,
भन्छ। त्यो
छोरा
छोरा मान्छेले भन्छ कति घाउ लागेको छ,
सक्यो त्यो त होइन?
अनि कसैले भनेर भयो?
आँखा फुत्किने गरी
ए
कति घाउ लाग्छ, आँखा फुत्किने गरी।
अहिले भनेको हाम्रो नेपालमा विकास के छ
त्यही हो होइन, के छ
मात्रै, त्योभन्दा के छ?
छैन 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 छैन।
त्यो भन्दा।
चिया रोपेको छ, चियाको एउटै कारखाना ल्याएको छ यहाँनिर, अरू रोड ल्याएको छ, खनेको भन्छ मैले, तर ल्याएको चाहिँ पनि होइन, बनाएको चाहिँ हो, होइन भन्नुहोस् त।
बनाएको।
कहाँ भन्दा ऊ नेताले मैले यो गरेँ त्यो गरेँ, बजेट यति हालेँ त्यति हालेँ, यसो र त्यसो हुन्छ।
अनि आमा
के भन्यो, म त गीत गाउन त आउँदैन,
गीत गाउनु पनि जान्नुहुन्छ आमा? आमा, यो सुर्ती कहिलेदेखि खान थाल्नुभएको हजुरले?
म त सानैदेखि खाएको त।
यो जन्मे भोलिपल्ट आमाले खुवाइदिइहालेछ, खान थालेको हुने हो।
केले बेर्नु भएको आमा?
ए
अब त्यो हातले बेर्यो भने पाँचवटा एकपट्टि एकपट्टि पाँचवटा 10वटा आमाले बेर्ने हो।
औँलाले बेरेको नि कि त
अरे केले गर्दा खुट्टाले बेर्दैन,
बेर्दैन बुवा।
हातले औँलाले बेर्ने, मुखमा लाउने हो, चुस्न सकेको नि।
बाफ्रे बाफ्रे। बुबा, अनि भोट माग्नेहरू पनि यहाँसम्म आइपुग्छन् त नेताहरू त धेरै टाढो एकान्तमा बस्नु भएको छ त।
नआए त अनि भोटै जित्दैन।
तपाईँले नहानेर जित्ने होइन,
यो भोट माग्नेहरूसँग किन त्यति साह्रो रिसाउनु भएको?
होइन किन रिसाउनु?
विकास
खोइ त हाम्रो विकास
विकासै गर्दैनन् है नेताहरूले।
खोइ के छ गरेर
ए नेताहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
नेपाललाई म चाहिँ ए नेताहरूलाई
होइन,
नेतालाई
नेताहरूलाई
भोट चाहिँ नहाल्ने, आफ्नो घर घरमा हलो जोतेर खानु
भोट माग्न आउनुभन्दा
भन्दा आज चाहिँ भाषण हान्छ, भोलिपल्ट जितेपछि फर्केर आएको भए पो।
अनि नि बुवा, तपाईँलाई कुन नेता मनपर्छ?
मलाई मेरो बुढीभन्दा अरू नेतै मन पर्दैन मलाई त।
हजुर, किन चाहिँ
मेरो बुढीभन्दा नेताहरू मलाई मनै पर्दैन, सिधै हो।
पर्दैन खोला?
गृहमन्त्री भने नि उहीँ हो, श्रीमती भने नि उहीँ हो, स्वास्नी भने नि उहीँ हो, सोल्टिनी भने नि आफ्नै हो, होइन? त्यसो भनेर मिलाउनु न कुरो।
मेरो कुरा सुन्न त, कुरा चाहिँ बुझेर गर कि तँ पनि के फुरफुर नगरी मुला। यो मेरो के भन्दाखेरि यसरी बोल्दाखेरि यो मेरो नेता भयो। अहिले भात बनाइदिने मेरो आमा हुन्छ, बाटोमा मेरो साथी हो, सँगै सुत्छ फेरि मेरो सोच्ने हो है, होइन भने त अब
हो नि, हो बुवा, एकदम सही कुरा है यो चाहिँ।
कट नगर्नु है त्यो। सही कुरा, यो यथार्थ कुरा गर्नुभयो।
अरूले के गरेको छ? नेताहरूले के गर्छ भने भोट माग्छ, आउँछ, जित्छ, भोलि जितेपछि फर्केर आउने होइन। तुलसी नेपालले के भने परारको साल ऊ त्यहाँनिर चिन्दिनँ भन्यो, नाग डाँडामा चिन्दिनँ भन्यो कि ए भोट माग्दा त आमा र बुवा आज नचिन्ने भने ए त्यो त न्यामै हो भन्थ्यो, त्यो न्यामले पनि हुँदैन।
अनि नि बुवा, तपाईँहरू त अब यहाँ वरिपरि कुनै बस्ती पनि छैन होइन? अब गाउँमा चाहिँ कुन कुन बेला तपाईँहरू जानुहुन्छ, कति दिन पछाडि जानुहुन्छ तपाईँहरू?
काम पऱ्यो भने दिने पनि झर्छु, काम पऱ्यो भने 6 महिनामा एकचोटि झर्छु नि।
रासन पानी पोखरी बजार पुग्नुहुन्छ लिन?
के गर्नु त नि,
त्यो पोखरी बजारदेखि रासिन पानी यहाँ माथि बोकेर खानुभयो?
के गर्नु त नि?
बोकेरै
यहाँदेखि माथि चाहिँ बस्ती छैन नि?
हिउँद बर छैन छैन, हिउँद बर्खै यहीँ बस्नुहुन्छ उहाँहरू होइन?
छैन।
यहाँ हिउँ पर्छ कि पर्दैन वरिपरि?
अनि पर नि यसपालि त नि यति मात्रै पस्यो म त यहाँ पर तुम्के मुनि हौ गाईको जिन्दा
यसपालि पर कहाँनिर ए थुङ्गेतिर?
छ यहाँ वरिपरि
भाँडाकुँडा रहेछ।
साह्रै रमाइलो हुनुहुँदो रहेछ बुवाले चाहिँ हँसाएरै मार्नुभयो।
तपाईँको बुढा चाहिँ म होइन है। ए
हेर्नुहोस् न मित्रहरू, यो घरमा केही पनि छैन। रासिन पानी लिनको लागि पनि 4 घन्टा 4.5 घन्टाको बाटो लिएर बजारमा पुग्नुपर्छ। बुवा, अनि यो घर चाहिँ कति कति सालमा छाउनुहुन्छ बुवा?
दुई सालमा एकचोटि हो।
दुई साल थाम्छ नि?
यो आफै बुन्नुभएको यो चित्रहरू?
थान्छ नि। अँ
अनि अब कसले बुन्दिनँ त नि,
यो के को मालिङको कि क्या हो?
मालिङ हो।
आम्मा, हाम्रो ठाउँमा कति चिज हुन्छ, यहाँ चित्र बुन्नुहुन्छ तपाईँ। बुवा हजुरले जाँदा जाँदा एउटा गीत गाइदिनुहोस् न हौ।
गीत पनि हालिदिनु पर्ने
आमासँग गाउनुभएको गीत गाइदिनुहोस् त।
होइन।
यो पछि पछि हामी मरेर जाँदा पनि रहन्छ है, यो रेला गरेको होइन, ऐतिहासिक।
आमासँग भने मेरो त अब यसो होइन नि, त्यो रेडियोमा हाल्दैन के गर्नु त अनि अब
होइन, टिभीमा आउनु, टिभीमा आउँछ,
हजुर
होइन, टिभीमा त रेडियोमा लगाइदिए पो भन्छु म त।
म तपाईँलाई देखाउँछु नि,
तँ देखाएर म हेरेको भए पो हान्छु म मुर्खीले, तेरो त म त भएन फर्केर हिँड्छु म त। तैँले देखाएर म हेर्छु
मोबाइलमा देखाउँछु भनेको।
देख्ने हो म
हुँदैन त्यसरी त, त्यसरी हुँदैन।
यो क्या है,
ऊ म देखाउँछु अरे यसले देखाएको म हेर्छु त, म हेर्छु त यसले देखाएको।
देखाउने हो मलाई।
मेरो नातिको त हिसाब हेर्दिनँ भने तेरो चाहिँ हेर्छु म। हो नि भनेको चाहिँ के हो तैँले कान्छा,
आमा त लडी लडी हाँस्दै हुनुहुन्छ।
भरे भोलि म देखाउँछु अरे के।
उस्तो
एकान्तमा क्या।
लदर पर्छ क्या, लदर हुन्छ, त्यो देखाउनु हुँदैन।
ल है बुवा आमाकोमा आयो, भेटघाट भयो है। अब हामी जान्छौँ है, फेरि फेरि पनि भेट भएछ भने हामी आउँला यो ठाउँमा। जाँदा जाँदा एउटा गीत चाहिँ गाइदिनुहोस् है बुवा।
लेखाइमा फुल्ने लैलाली गुरा उलको टालो, कोहोमा कोहो नभन आमाई मै भैँसीको ठालो। पान्साए भैँसी पानखोला तर्यौ नाम रह्यो धर पनि, बालाकै देखे वनवासी भयौँ बिर्सेछु घर पनि। त्यति मात्र राखौँ अहिले।
ल बुवा ल ल टाँसी है।
ल हुन्छ ल ल ल, टाँसीदेले टाँसीदेले फ्याफुला झोरले सेवा।
टाँसीदेले।
Hello everyone, I'm Garima Lingdam and welcome to KGS Online TV.